तर स्त्री लम्पट चाहिँ म होइन। अब त्यस्तै हो, सुन न, अब जस्तो अनेस्टली भन्नुपर्दाखेरि कोही साथीसँग मन मिल्छ, भाइब्स मिल्छ भने होइन, कसैले मलाई चाहिँ अब माया गर्नु पर्दैन कि उसले मलाई राम्रो पोजिटिभ सोच्छ भने उसँग कफी मिल्क खान जान सकिन्छ क्या।
कफी मिल्क रे?
कफी मिल्क कफी, अब दुध हालेको ब्ल्याक टी होइन मेरो।
ओ my God, तिमी जाँदै सिधै मिल्क कफी भनेर जाँदो रहेछौ त। जाँदै के हुन्छ नि, अब कफी मात्र हुन्छ नि, जाँदैछ कफी मिल्क रे क्या हुन्छ नि, के बोले के सिधै तिमी मिल्क कफी खान गइरहेछौ त। अनि तिमीलाई त हनी डापर त भेटिहाल्छ नि तिमीले त, अनि बाँच्छौ क्या दुध हालेको ब्ल्याक टी रे?
म दुध हालेको ब्ल्याक टी खान्छु नि त अबदेखि।
दुध पहिला खाएर ब्ल्याक टी पछि खाने कि के, अनि मिक्स गर्ने होला होइन पेटमा गएर।
खै यार, म त अब ग्यास्ट्रिकको बिरामी हो सिधा भन्नुपर्दा होइन, अनि दुधका प्रडक्टहरू खासै खाँदिनँ।
म अनि त्यस्तै तिमीलाई ग्यास्ट्रिक प्रब्लम छ भने चाहिँ अघिदेखि लागिरहेको।
अहिले म अहिले भने तिमीलाई अब यो प्रोग्राम सकिने बित्तिकै म चाहिँ अब हस्पिटल जाँदैछु कि।
मलाई अघि इन्टरभ्यू लिएदेखि नै मलाई भाइब्स आइरहेको थियो कि तिमीलाई ग्यास्ट्रिक छ भन्ने।
अब सायद मेरो भित्र इन्डोस्कोपी नै गरेर हेर्ने कुरा छ आज मेरो।